अब एउटा कुरा कल्पना गरौँ है।
भन्नुहोस् न।
मानौँ एउटा एकदमै आधुनिक स्वचालित गाडी राजमार्गमा 100 किलोमिटर प्रति घण्टाको रफ्तारमा गुडिरहेको छ।
हजुर।
अनि अचानक केही चेतावनी बिना नै त्यसको ब्रेक प्रणालीले काम गर्न छाड्छ। पुरै सिस्टम क्र्यास हुन्छ।
अरे बाफरे! अनि कारण नि?
कारण सुन्दा अचम्मो लाग्न सक्छ। बाहिरबाट हेर्दा गाडीमा कुनै यान्त्रिक गडबडी थिएन, तर त्यसको भित्री तहमा चलिरहेको, अब भनौँ न, 50 वर्ष पुरानो एउटा प्रोग्रामिङ भाषामा लेखिएको कोडको सानो अंश थियो। त्यहाँ मेमोरी व्यवस्थापन गर्न एउटा सानो त्रुटि भएको थियो।
सुन्दा त कुनै साइन्स फिक्सन चलचित्रको डरलाग्दो दृश्य जस्तो पो लाग्छ त। तर खै, सफ्टवेयर इन्जिनियरिङको दुनियाँमा यो एउटा गम्भीर यथार्थ हो।
एकदम।
हामीले आज प्रयोग गर्ने अत्याधुनिक प्रणालीहरूको भित्री तहमा नि, चाहे त्यो अन्तरिक्षमा जाने रकेट होस् वा हामीले दिनहुँ चलाउने अपरेटिङ सिस्टम, अझै पनि त्यही आधा शताब्दी पुरानो प्रविधि धड्किरहेको छ के।
ठ्याक्कै। र आजको हाम्रो यो विस्तृत छलफलमा हामी त्यही अदृश्य तर सर्वव्यापी शक्ति सी प्रोग्रामिङ भाषाको चिरफार गर्दैछौँ।
यो साँच्चै नै रोमाञ्चक हुनेवाला छ।
हो नि। हाम्रा अगाडि बेल ल्याब्सका ऐतिहासिक डकुमेन्टेसन, विभिन्न प्राविधिक विश्लेषण र कम्प्युटर विज्ञानका गहिरा अध्ययन सामग्रीहरू छन्। आज हामी यो भाषाले बाहिरबाट के गर्छ भनेर मात्र हेर्ने छैनौँ। यसले हार्डवेयरको मुटुमै पुगेर कसरी काम गर्छ र किन आजसम्म पनि यसलाई पूर्ण रूपमा विस्थापित गर्न सकिएको छैन भन्ने कुराको गहिराईमा पुग्नेछौँ। मुख्य रूपमा नियन्त्रण र त्यसका परिणामहरूको विषयमा हाम्रो केन्द्रबिन्दु रहनेछ।
सही कुरा। यो यात्रा निकै प्राविधिक र रोचक हुनेछ, किनभने के रे, सीको कुरा गर्दा हामी सफ्टवेयरको मात्र कुरा गरिरहेका हुँदैनौँ। हामी त भौतिक हार्डवेयर र सिलिकन चिप्ससँग सफ्टवेयरले कसरी अन्तर्क्रिया गर्छ भन्ने कुराको पनि विश्लेषण गरिरहेका हुन्छौँ।
अब इतिहासका पन्नाहरू पल्टाएर हेर्दा नि, सन् 1970को दशकको सुरुवाततिर डेनिस रिचीले बेल ल्याब्समा यसको विकास गरेका थिए।
हजुर, बेल ल्याब्समा।
सुरुमा यो युनिक्स अपरेटिङ सिस्टम लेख्नका लागि मात्र बनाइएको थियो। तर मलाई एउटा कुराले सधैँ अचम्ममा पार्छ के।
के कुराले?
प्रविधि हरेक 6 महिनामा पुरानो हुन्छ नि त आजभोलि। यस्तो द्रुत युगमा 50 वर्ष अघिको भाषाले अझै पनि विन्डोज, लिनक्स, म्याक र ठूला डेटाबेसहरूको जग कसरी धानेको छ?
त्यो त हो।
भनेको सी प्रोग्रामिङ भनेको त एउटा ठूलो गगनचुम्बी भवनको कंक्रिट फाउन्डेसन जस्तै हो नि त। हामी बाहिरबाट सिसा र रङ मात्र देख्छौँ, तर भित्र सबै कुरालाई यसैले धानेको हुन्छ। नयाँ र सुरक्षित भनिने भाषाहरूले यसलाई किन हटाउन सकेनन् त?
यसको उत्तर एउटै प्राविधिक सत्यमा लुकेको छ। त्यो हो हार्डवेयरमाथिको low level control.
Low level control, अलि प्रष्ट पारिदिनुहोस् न।
त्यो समयमा विकासकर्ताहरूका लागि मुख्य गरी दुईवटा मात्र बाटो थिए। कि त एसेम्ब्ली जस्ता लो लेभल भाषा प्रयोग गर्ने,
जसले प्रोसेसरसँग सिधै कुरा गर्थे।
ओ, सिधै कुरा गर्थे, तर लेख्न असाध्यै गाह्रो हुन्थ्यो। अर्को विकल्प भनेको अन्य हाई लेभल भाषा प्रयोग गर्ने, जुन बुझ्न सजिलो हुन्थ्यो तर ज्यादै सुस्त हुन्थे। सीले नि यी दुई बीचको एउटा अद्भुत सन्तुलन कायम गर्यो के।
भनेपछि दुवैको फाइदा दियो?
एकदमै। यसले मानिसले बुझ्ने लजिक पनि दियो र आवश्यक पर्दा प्रोसेसरको मेमोरीमा सिधै छेडछाड गर्ने असीमित अधिकार पनि दियो।
भनेपछि नयाँ भाषाहरूमा त्यो अधिकार खोसिएको हुन्छ?
एक किसिमले भन्नुपर्दा हो। जाभा वा पाइथन जस्ता आधुनिक भाषाहरूमा गार्बेज कलेक्टर जस्ता स्वचालित प्रणालीहरू हुन्छन्।
गार्बेज कलेक्टर? यसले के गर्छ?
तिनले नचाहिने डेटा मेमोरीबाट आफै हटाउँछन्, जसले गर्दा प्रोग्रामरले मेमोरीको चिन्ता लिनु पर्दैन।
ए, त्यो त राम्रो कुरा होइन र? सजिलो भयो नि।
सुन्दा सजिलो लाग्छ, तर त्यो स्वचालित प्रणाली आफैमा एउटा पृष्ठभूमिमा चलिरहने काम हो नि त। त्यसले प्रोसेसरको शक्ति र समय निरन्तर खपत गरिरहेको हुन्छ।
ए, बल्ल कुरा बुझियो।
हो, जब अपरेटिङ सिस्टमको कोर, मेडिकल उपकरण वा गेमिङ इन्जिन बनाउनु पर्ने हुन्छ, जहाँ माइक्रोसेकेन्डको पनि हिसाब हुन्छ नि, त्यहाँ स्वचालित प्रणालीको त्यो ढिलासुस्ती स्वीकार्य हुँदैन। सीले सुरक्षाको जिम्मा प्रोग्रामरकै काँधमा छोडिदिन्छ र बदलामा अकल्पनीय गति प्रदान गर्छ।
यहीँनिर त्यो नियन्त्रण र परिणामको कुरा आउँछ।
ठ्याक्कै।
अब यो नियन्त्रणको सुरुवात कसरी हुन्छ भनेर प्रोसेसरको स्तरबाटै हेरौँ न त।
बेल ल्याब्सको डकुमेन्टेसन र अन्य स्रोतहरूमा उल्लेख भएअनुसार सीमा कोड लेखिसकेपछि त्यसलाई GCC वा क्ल्याङ जस्ता कम्पाइलर मार्फत गुजार्नुपर्छ, होइन त?
हो, कम्पाइलर नभई हुँदैन।
हामीले लेखेका ती अङ्ग्रेजी अक्षरहरू जस्तै कोडलाई कम्पाइलरले कसरी हार्डवेयरले बुझ्ने भाषामा बदल्छ त?
अब हेर्नुहोस्, कम्पाइलर भनेको साधारण अनुवादक मात्र होइन कि यो त सफ्टवेयर इन्जिनियरिङको एउटा उत्कृष्ट नमुना नै हो।
कसरी?
एल्स वा वाइल केही पनि बुझ्दैन। उसलाई त्यो अङ्ग्रेजी शब्दसँग कुनै सरोकार हुँदैन। प्रोसेसरले केवल 0 र 1को विद्युतीय सङ्केत वा मेसिन कोड मात्र बुझ्छ।
बाइनरी मात्र बुझ्छ।
हो। कम्पाइलरले हाम्रो सी कोडलाई पढेर त्यसलाई प्रोसेसरको आर्किटेक्चर, जस्तै अब x86 होला वा ARM होला, त्यस अनुसारको निर्देशनहरूमा परिणत गर्छ।
भनेपछि यसले ट्रान्सलेट मात्र गर्दैन, नक्सा नै कोर्छ?
एकदम सही शब्द प्रयोग गर्नुभयो। यसले कुन डेटालाई प्रोसेसरको कुन रजिस्टरमा राख्ने र मेमोरीको कुन ठेगानामा पठाउने भनेर एक एक गरी नक्साङ्कन गर्छ।
डाटा र मेमोरीको कुरा निस्किँदा नि डाटा प्रकारहरू अर्थात् डेटा टाइप्सको भित्री पाटो खोतल्नु जरुरी छ जस्तो लाग्यो मलाई।
त्यो त आधारभूत कुरा नै भयो।
सीमा इन्ट, फ्लोट, चार, बुल जस्ता डाटा प्रकारहरू हुन्छन् नि। सामान्यतया यी डाटा राख्ने भाँडा हुन् भनेर बुझिन्छ। मेरो विचारमा भेरिएबलहरू भनेका लेबल टाँसिएका बक्सर जस्तै हुन्।
हजुर, राम्रो उदाहरण।
हार्डवेयरको नजिकबाट हेर्दा यी डाटा प्रकारहरूले वास्तवमा के गरिरहेका हुन्छन्?
मेमोरीको दृष्टिकोणबाट हेर्दा नि डाटा प्रकार भनेको अपरेटिङ सिस्टम र प्रोग्रामर बीचको एउटा सम्झौता हो कि।
सम्झौता? कस्तो खालको?
यसले मेमोरीमा कति बाइट ठाउँ ओगट्ने र त्यो भित्रको विद्युतीय ढाँचालाई कसरी पढ्ने भनेर पहिल्यै निर्धारण गर्छ। उदाहरणका लागि एउटा इन्ट भेरिएबल बनाउँदा कम्पाइलरले मेमोरीको एउटा निश्चित ब्लक माग्छ।
अनि प्रोसेसरले कसरी थाहा पाउँछ त त्यो के हो भनेर?
प्रोसेसरलाई त्यो ब्लकमा भएको डेटा पूर्णाङ्क हो भनेर पहिल्यै थाहा हुने भएकोले गणितीय हिसाबहरू गर्दा प्रोसेसरले थप समय खेर फालिरहनु पर्दैन।
ए, यसै सन्दर्भमा स्रोतहरूमा मैले एउटा अर्को गम्भीर अवस्थाको बारेमा पढेको थिएँ, अनडिफाइन्ड बिहेभियर रे।
ओहो, यो त सीको सबैभन्दा खतरनाक पाटो हो।
मैले बुझे अनुसार यदि मैले बक्स मात्र बनाएँ, मतलब भेरिएबल डिक्लेयर गरेँ, तर भित्र केही राखिन, असाइन गरिन र त्यसलाई प्रयोग गर्न खोजेँ भने प्रोग्रामले अनौठो व्यवहार देखाउँछ भनिएको छ।
हो।
तर हामी मानिसको बुझाइमा बक्स बनाएपछि त त्यो खाली हुनुपर्ने होइन र?
त्यहीँनिर मानिसको सोच र सिलिकन चिप्सको यथार्थ बाझिन्छ नि त। कम्प्युटरको मेमोरी कहिले पनि साँच्चै खाली हुँदैन।
साँच्चै? के हुन्छ त त्यहाँ?
मेमोरी भनेको त अरबौं साना ट्रान्जिस्टर वा विद्युतीय स्विचहरूको समूह हो नि। जब एउटा नयाँ भेरिएबलको लागि अपरेटिङ सिस्टमले मेमोरीमा ठाउँ छुट्याउँछ, त्यो ठाउँमा पहिले नै कुनै अर्को प्रोग्रामले चलाएर छाडेका पुराना विद्युतीय सङ्केतहरू बाँकी हुन सक्छन्। यसलाई प्राविधिक रूपमा गार्बेज भ्याल्यु भनिन्छ।
भनेपछि त्यो खाली भनिएको ठाउँमा पहिले नै कसैको मेटिएको पासवर्ड, कुनै ब्राउजरको क्यास डाटा वा पुरानो हिसाब किताब बाँकी हुन सक्छ?
ठ्याक्कै त्यही हो। र यदि तपाईँले त्यो भेरिएबललाई सुरुमै जिरो वा कुनै स्पष्ट डाटा राखेर रिसेट गर्नु भएन भने सी प्रोग्रामले त्यही रद्दी टोकरीमा रहेको डाटालाई तानेर आफ्नो हिसाबमा प्रयोग गर्न थाल्छ।
अरे बाफरे! अनि नतिजा के हुन्छ नि?
नतिजा भद्रगोल हुन्छ नि। कसैको उमेर अचानक 398 वर्ष देखिने वा के अरे विद्यार्थीको GPA नै 3 अरब आउने जस्ता अप्रत्याशित कुराहरू हुने मुख्य कारण यही गार्बेज भ्यालु हो।
अनि आधुनिक भाषाहरूले चाहिँ के गर्छन् त यस्तो बेला?
जावा जस्ता आधुनिक भाषाहरूले मेमोरीलाई आफै जिरो बनाएर सफा गर्छन्, तर सीले जान्न जान त्यसो गर्दैन।
किन नि?
किनकि हरेक पटक मेमोरी सफा गर्न प्रोसेसरको समय लाग्छ। अघि हामीले कुरा गर्यौं नि, गतिको लागि सीले सुरक्षामा सम्झौता गर्छ। भेरिएबलमा सुरुमै भ्यालु राख्ने अर्थात् इनिसियलाइज गर्ने जिम्मा डेभलपरकै हो।
भनेपछि गल्ती गर्ने छुट पटक्कै छैन। अब गतिको कुरा अघि बढ्दै जाँदा कोडमा निर्णय लिने प्रक्रिया वा कन्ट्रोल फ्लोको पनि चर्चा गरौँ।
हुन्छ।
कम्प्युटरलाई निर्णय गर्न सिकाउन if, else if, else स्टेटमेन्टहरू र लजिकल अपरेटरहरू जस्तै एन्ड, ओर, not प्रयोग हुन्छन् भन्ने त स्रोतहरूमा प्रष्टै छ।
हजुर, ती त आधारभूत कुराहरू भए।
तर मलाई एउटा कुरा खड्कियो। स्रोतहरूमा स्विच स्टेटमेन्टको प्रयोगलाई लिएर एउटा रोचक कुरा छ। यदि इफ एल्सले सबै काम गर्न सक्छ भने छुट्टै स्विच स्टेटमेन्ट किन चाहियो?
धेरैलाई यस्तै लाग्छ।
जस्तै मानौँ, चलचित्र टिकटमा विद्यार्थीलाई एउटा छुट, ज्येष्ठ नागरिकलाई अर्को छुट दिनु पर्यो भने नेस्टेड if, अर्थात् एउटा इफ भित्र अर्को इफ राखेर मज्जाले काम गर्न सकिन्छ। स्विचले सिक्ने मान्छेलाई झन अलमल मात्र बनाउँदैन र?
बाहिरबाट हेर्दा यो केवल सिन्ट्याक्स वा कोड लेख्ने शैली मात्र फरक जस्तो देखिन्छ, तर शान्त भएर प्रोसेसरभित्र हेर्ने हो भने यसले अर्कै जादु गरिरहेको हुन्छ।
कस्तो जादु?
जब हामीसँग धेरैवटा if else शर्तहरू हुन्छन् नि, प्रोसेसरले हरेक शर्तलाई पालै पालो जाँच्दै जानुपर्छ।
माथिबाट तलसम्म।
हो। यदि हाम्रो सही उत्तर 10औं नम्बरमा छ भने माथिका नौवटा शर्तहरूको मूल्याङ्कन गर्दा प्रोसेसरको महत्त्वपूर्ण समय खेर जान्छ।
त्यसो भए स्विच स्टेटमेन्टले कसरी त्यो समय बचाउँछ त?
धेरैजसो अवस्थामा कम्पाइलरले स्विच स्टेटमेन्टलाई सिधै जम्प टेबलमा परिणत गरिदिन्छ।
जम्प टेबल, यो अलि नयाँ शब्द आयो।
जम्प टेबल भनेको मेमोरी ठेगानाहरूको एउटा सूची हो के। जब कुनै इनपुट आउँछ, प्रोसेसरले पालै पालो शर्त जाँचेर बस्दैन।
भनेपछि सिधै जान्छ।
एकदम। यसले सिधै त्यो इनपुटको आधारमा एउटा सानो गणितीय हिसाब गर्छ र एकै पटकमा सही मेमोरी ठेगानामा जम्प गर्छ। यसको अर्थ चाहे पाँचवटा विकल्प हुन् वा 500वटा,
सही ठाउँमा पुग्न लाग्ने समय लगभग एउटै हुन्छ।
ठ्याक्कै। यो हार्डवेयर स्तरको अप्टिमाइजेसन हो। निश्चित इन्टिजर वा क्यारेक्टरहरू जाँच्न यो धेरै छिटो र पढ्न पनि सजिलो हुन्छ।
यो त साँच्ची नै प्रभावशाली मेकानिजम रहेछ। तर यसमा पनि एउटा पासो छ नि, होइन र? ब्रेक स्टेटमेन्टको प्रयोग।
ओहो, त्यो त बिर्सनै नहुने कुरा हो।
यदि एउटा केसमा ब्रेक राख्न बिर्सियो भने के हुन्छ?
जम्प टेबलले हामीलाई सही ठाउँमा पुर्याउने काम मात्र गर्छ। त्यहाँ पुगिसकेपछि यदि हामीले ब्रेक किवर्ड राखेर "अब काम सकियो, यहाँबाट बाहिर निस्क" भनेनौँ भने प्रोसेसर तलका सबै निर्देशनहरूमा छिप्लिँदै जान्छ। यसलाई प्राविधिक भाषामा क्यास्केडिङ वा फल थ्रु भनिन्छ। अन्जानमा एउटा मात्र ब्रेक छुट्यो भने प्रोग्रामले नचाहिएका अन्य केसका कोडहरू पनि रन गरिदिन्छ, जसले पुरै नतिजा भताभुङ्ग पार्छ।
ए, एउटा सानो गल्ती अनि पुरै सिस्टम बिग्रिने।
हो नि।
अब निर्णय लिने कुरापछि पुनरावृत्ति अर्थात् लुप्सतर्फ लागौं।
हुन्छ।
कम्प्युटरको असली शक्ति भनेकै नथाकिकन काम दोहोऱ्याउनु हो। यसका लागि while loop, do while loop र फर लुप प्रयोग हुन्छन्। मलाई डरलाग्दो इन्फिनिट लुपको कुरा ल्याउन मन लाग्यो यहाँ। स्रोतमा एउटा रमाइलो उदाहरण पनि थियो, "Help, I'm stuck in a loop."
हाहा, त्यो त एकदम प्रख्यात भनाइ नै हो।
मेरो विचारमा इन्फिनिट लुप भनेको ट्रेडमिलमा कुदेको कुदै गर्नु जस्तै हो, जहाँ स्टप बटनै बिग्रिएको छ।
एकदमै सटिक एनालोजी।
तर त्यो बेला प्रोसेसरभित्र वास्तवमा के भइरहेको हुन्छ? सामान्य अवस्थामा हेर्दा सफ्टवेयर ह्याङ भएको वा फ्रिज भएको मात्र देखिन्छ। के त्यो बेला प्रोसेसरले काम गर्न छोडेर विश्राम गरिरहेको हुन्छ?
विश्राम? अहँ, ठिक उल्टो पो हुन्छ त। त्यो बेला प्रोसेसर शान्त भएर बसेको हुँदैन।
अनि के गर्छ त?
प्रोसेसरले आफ्नो 100% क्षमता लगाएर त्यही एउटै काम अनन्तकालसम्म गरिरहेको हुन्छ। यसले गर्दा कम्प्युटरको तापक्रम अत्यधिक बढ्छ, ब्याट्री छिटो सकिन्छ र अपरेटिङ सिस्टमले अन्य महत्त्वपूर्ण कामहरूको लागि प्रोसेसरको समय नै पाउँदैन।
भनेपछि सफ्टवेयर रोकिनु होइन रहेछ यो।
होइन नि, यो त सफ्टवेयर एउटा यस्तो भुमरीमा फस्नु हो जसले सम्पूर्ण सिस्टमको स्रोत र साधनलाई सोसेर सिध्याइदिन्छ।
अनि यो लुपहरूलाई कसरी सुरक्षित तरिकाले प्रयोग गर्ने त?
जस्तै नम्बर गेसिङ गेमको उदाहरण लियौँ न। त्यहाँ वाइल लुप प्रयोग गरेर प्रयोगकर्ताले सही उत्तर नदिउन्जेलसम्म प्रश्न सोधिरहन सकिन्छ।
जबसम्म सही उत्तर आउँदैन, तबसम्म लुप चलिरहने।
हो, तर कहिलेकाहीँ हामीलाई काम कम्तीमा एकपटक त पक्कै होस् भन्ने लाग्छ नि, त्यस्तो बेला do while loop उत्तम हुन्छ। यसले कम्तीमा एकपटक प्रयोगकर्तासँग इनपुट माग्छ अनि बल्ल शर्त जाँच्छ।
भनेपछि वाइलले छिर्नु अगाडि नै शर्त जाँच्छ, डु वाइलले काम गरेर मात्रै जाँच्छ।
एकदम सही। अनि बीचैमा रोक्नका लागि ब्रेक र हालको साइकल छोडेर अघि बढ्न कन्टिन्यू जस्ता स्किप बटनहरू त छँदैछन्।
लुपलाई नियन्त्रणमा राख्नु भनेको सही नतिजा पाउनु मात्र होइन, समग्र सिस्टमलाई जोगाउनु पनि रहेछ।
हो नि।
अब हामी प्रोग्रामको आर्किटेक्चर र मोड्युलारिटीको विषयमा प्रवेश गरौँ।
कुनै पनि सी प्रोग्राम मेन फङ्सनबाट सुरु हुन्छ भन्ने त हामीले पढेका छौँ।
हजुर, मेन भनेको प्रोग्रामको मुटु हो।
तर हजारौं लाइनको कोड एउटै ब्लकमा लेख्नु सम्भव त हुँदैन। त्यसैले धेरै पटक प्रयोग हुने कोडलाई युजर डिफाइन्ड फङ्सनमा टुक्राइन्छ।
हो, कोडलाई व्यवस्थित बनाउन त्यो एकदम जरुरी छ।
मैले यसलाई यसरी बुझेको छु, फङ्सन भनेको अफिसको छुट्टा छुट्टै डिपार्टमेन्ट जस्तै हो। तपाईँ म्याथ डिपार्टमेन्टलाई दुईवटा नम्बर दिनुहुन्छ, जसलाई हामी आर्ग्युमेन्ट्स भन्छौँ। अनि उनीहरूले त्यो डाटालाई प्यारामिटर्सको रूपमा ग्रहण गर्छन्, हिसाब गर्छन् र रिटर्न किवर्ड प्रयोग गरेर नतिजा फिर्ता दिन्छन्।
एकदमै राम्रोसँग बुझाउनुभयो। मोडुलारिटीको मुख्य सिद्धान्त नै यही हो।
तर यहाँ मेरो एउटा प्रश्न छ।
भन्नुहोस् न।
स्रोतहरूमा भेरिएबल स्कोप, लोकल र ग्लोबल को कुरा गरिएको छ। लोकल भनेको एउटा फङ्सनभित्र मात्र सीमित, ग्लोबल भनेको जताततै पहुँच हुने।
हजुर।
यदि फङ्सनहरूले एक अर्काको लोकल भेरिएबल देख्दैनन् भने त डाटा यताउति पठाउन निकै झन्झट भयो नि। यो झन्झटबाट बच्न सबै भेरिएबललाई सुरुमै ग्लोबल बनाइदिए काम सजिलो हुँदैन र? जसलाई जे चाहिन्छ आफै लिन्छ।
सुन्दा यो निकै आकर्षक र छोटो बाटो जस्तो लाग्न सक्छ। धेरै नयाँ सिक्नेहरूले गर्ने गल्ती पनि यही हो।
किन? के यो खतरनाक हुन्छ र?
एकदमै खतरनाक। सफ्टवेयर इन्जिनियरिङमा ग्लोबल भेरिएबलको जथाभावी प्रयोगलाई सबैभन्दा नराम्रो अभ्यास मानिन्छ।
त्यस्तो किन नि?
जब कुनै डाटा ग्लोबल हुन्छ नि, सयौं फङ्सनहरूमध्ये जुनसुकैले पनि त्यसलाई अन्जानमै परिमार्जन गर्न सक्छ क्या। मानौँ प्रोग्राममा कुन फङ्सनले कुन बेला त्यो ग्लोबल डाटा परिवर्तन गर्यो भनेर पत्ता लगाउनै गाह्रो हुन्छ। यदि नतिजा गलत आयो भने बग वा त्रुटि कहाँ छ भनेर खोज्ने काम एउटा दुःस्वप्न जस्तै हुन्छ।
भनेपछि ट्र्याक गर्ने असम्भव हुन्छ।
लगभग असम्भव नै हुन्छ ठूला प्रोजेक्टहरूमा। त्यसैले कोडलाई व्यवस्थित र सुरक्षित राख्न लोकल स्कोप नै उत्तम हुन्छ। एउटा फङ्सनको गल्तीले अर्कोलाई असर गर्दैन नि त।
कुरा बुझियो। आत्मनिर्भर बनाउनुपर्छ फङ्सनलाई।
ठ्याक्कै।
हामीले आज इतिहासदेखि सुरु गरेर हार्डवेयरको गहिराईसम्मको साँच्ची नै रोचक यात्रा गर्यौं।
हो नि, धेरै कुरा समेट्यो आज।
सन् 1970को दशकको यो भाषाले आज पनि भेरिएबल, लुप र फङ्सन्स जस्ता साधारण तरिका प्रयोग गरेर कसरी जटिल सफ्टवेयरहरू चलाइरहेको छ भनेर स्मरण गर्यौं।
हजुर।
सी सिक्नु भनेको कम्प्युटरले कसरी सोच्छ र मेमोरी कसरी व्यवस्थापन गर्छ भनेर गहिराईमा बुझ्नु हो भन्ने कुरा स्पष्ट भयो। तर यो सम्पूर्ण छलफलको केन्द्रबिन्दु एउटै कुरामा आएर जोडिन्छ, नियन्त्रण।
बिल्कुल सही निष्कर्ष। सीले विकासकर्तालाई मसिनको सम्पूर्ण नियन्त्रण सुम्पिन्छ।
अनि अन्त्यमा तपाईँको तर्फबाट केही थप्न चाहनुहुन्छ कि?
हामीले सुरुमा गरेको कन्ट्रोल र परिणामको चर्चालाई अन्त्यमा एउटा गम्भीर विचारसँग जोड्न चाहन्छु।
भन्नुहोस् न।
स्रोतहरूमा बारम्बार उल्लेख भएको विषय हो म्यानुअल मेमोरी म्यानेजमेन्ट। आधुनिक भाषाहरू जस्तो नभई सीमा मेमोरी आफै छुट्याउने र काम सकिएपछि आफै खाली गर्ने पूर्ण जिम्मेवारी प्रोग्रामरकै हुन्छ।
अघि हामीले गार्बेज कलेक्टर नहुने कुरा गरेका थियौँ।
हो, यहाँ कुनै सेफ्टी नेट वा सुरक्षा घेरा हुँदैन। यसको अर्थ डेभलपरसँग मेमोरी प्रयोग गर्ने असीमित शक्ति हुन्छ, तर असीमित जिम्मेवारी पनि।
तर मानिसबाट त गल्ती भइहाल्छ नि। यदि कुनै प्रोग्रामरले मेमोरी ओगट्यो तर त्यसलाई रिलिज वा फ्री गर्न बिर्स्यो भने नि?
हो, ठ्याक्कै यहीँनेर सबैभन्दा ठूलो जोखिम लुकेको छ। यदि मेमोरी फ्री गरिएन भने त्यो प्रोग्राम चलुन्जेल त्यसले मेमोरी खाइरहन्छ। यसलाई मेमोरी लिक भनिन्छ।
मेमोरी लिक। अनि यसले के असर गर्छ?
अब सोच्नुहोस् त, यदि त्यो मेमोरी लिक भएको कोड कुनै साधारण मोबाइल एपमा छ भने के होला? एप क्र्यास होला, प्रयोगकर्ताले दिक्क मानेर फेरि खोल्ला।
त्यति ठूलो कुरा भएन।
तर हामीले सुरुमा कुरा गरेको गाडी सम्झिनुहोस् त। यदि त्यो सफ्टवेयर राजमार्गमा गुडिरहेको कारको ब्रेक सिस्टममा वा अस्पतालको आइसियुमा राखिएको लाइफ सपोर्ट मसिनमा प्रयोग भइरहेको छ भने के होला?
अरे बाफ्रे, त्यो त सोच्न पनि डरलाग्दो कुरा हो।
हो नि। मानिसको एउटा सानो गल्तीले गर्दा भएको मेमोरी चुहावटले पुरै मसिनलाई स्थिर बनाइदिन सक्छ। परिणामस्वरूप ज्यानै जान सक्ने दुर्घटना हुन सक्छ।
यो यथार्थले साँच्चै नै हामीलाई गहिरो सोचमा डुबाउँछ। सी प्रोग्रामिङ भाषा एउटा असीमित शक्ति भएको हतियार जस्तै रहेछ।
एकदमै।
यसले हाम्रो डिजिटल दुनियाँको जगलाई यति बलियोसँग धानेको छ कि यसको गति र पर्फर्मेन्सलाई कसले जित्न सकेको छैन। तर त्यही जग निर्माण गर्ने हातहरूमा असाधारण अनुशासन र जिम्मेवारीको आवश्यकता पर्छ।
सही कुरा।
50 वर्ष पुरानो यो भाषा केवल कोडिङ सिक्ने माध्यम मात्र होइन रहेछ। यो त हार्डवेयर र सफ्टवेयरको सिमानामा बसेर कम्प्युटरको आत्मालाई बुझ्ने र त्यो असीमित शक्तिलाई सन्तुलनमा राख्ने एउटा अभ्यास पनि रहेछ।
म यसमा पूर्ण सहमत छु।
यही विचारोत्तेजक निष्कर्षका साथ आजको हाम्रो यो विस्तृत छलफललाई हामी यहीँ पूर्णविराम दिन्छौँ। अर्को पटक फेरि यस्तै गहिरो र महत्त्वपूर्ण विषयको चिरफार गर्न हामी उपस्थित हुनेछौँ। श्रोताहरूले पनि यो असीमित नियन्त्रण र त्यसका सम्भावित परिणामहरूबारे पक्कै सोच्नुहुनेछ भन्ने विश्वास छ। बिदा दिनुहोस्।